नमस्कार दर्शकवृन्द, आज हामी यो पर्यटकीय गन्तव्य उदयपुर जिल्लाको लिमचुङबुङ गाउँपालिकामा आइपुगेको छौँ र यस लिमचुङबुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र राज गुरुङसँग चाहिँ उहाँको यो निजामती कर्मचारी सेवाको बारेमा थोरै जानकारी लिन गइरहेको छु। सर्वप्रथम यहाँलाई स्वागत छ।
नमस्कार अनि सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो हार्दिक नमस्कार। म योगेन्द्र राज गुरुङ, लिमचुङबुङ गाउँपालिकाको प्रमुख प्रशासक अधिकृत। घर चाहिँ मेरो यहीँ उदयपुर गढी गाउँपालिका नेपालटारमा।
हजुर, हामीले नेपालका 753वटा स्थानीय तहहरूमा धेरै प्रमुख प्रशासकीय अधिकृतहरू छौँ र तपाईँको पछिल्लो गाउँपालिकाप्रति एक्टिभ हुन सक्ने रहेछ। त्यसले हामीलाई यो नेपालको निजामती सेवालाई चाहिँ ठुलो योगदान पुऱ्याएको छ भन्ने हामीले महसुस गरेर यहाँसम्म आइपुगेको छौँ। यो करिब 36 किलोमिटर दूरी पार गरेर लिम्चुङबुङ चढेका छौँ। यहाँको आज हामी चाहिँ यो व्यक्तिगत धेरै कनेक्ट चाहिँ त्यतै जान चाहन्छौँ कि यहाँको जन्म होइन, यहाँको बुवा आमालाई सम्झिनुपर्ने हुन्छ कि तपाईँ अहिले लिमचुङबुङ गाउँपालिका प्रमुख प्रशासक हुनुहुन्छ, तपाईँको बुवा आमा भएर त तपाईँ यहाँ आउनु है, त्यो अलिकति स्मरण गर्नुपर्ने हुन्छ हामीलाई।
हो। तपाईँलाई सर्वप्रथम अब 36 किलोमिटर यस्तो दुर्गम ठाउँमा आउनु भएको छ, तपाईँलाई एकदम हार्दिक स्वागत गर्न चाहन्छु। मेरो मम्मी बुवा भन्नु, मेरो बुवाको नाम चाहिँ सन्तबहादुर गुरुङ, मम्मीको नाम चाहिँ शोभामाया गुरुङ।
हजुर हजुर
मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ अब गुरुङहरू भनेपछि प्रायः कि त भेडा गोठाले नै हो, भेडे गोठ्ने हुन्छ हाम्रो कृषि, कि त होइन भने आर्मी ब्याकग्राउन्डको।
हजुर हजुर
मेरो हजुरबा पनि दोस्रो विश्वयुद्ध लडेको एउटा सिपाही हुनुहुन्थ्यो, बुवा पनि मिलिट्री प्रहरी।
हजुर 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 हजुर
अनि हामीहरूको शाखा सन्तानमा कोही न कोही चाहिँ मिलिट्रीमा हुनुहुन्थ्यो। मलाई लाग्छ निजामती सेवामा हाम्रो गुरुङ परिवारमा आउने पहिलो व्यक्ति नै मै हो।
तपाईँको बुवा आमा भनिहाल्नुभयो, अब बुवा पनि नेपाल रिटायर
नेपाल प्रहरी हो।
हजुरबा आर्मी।
अनि बुवा चाहिँ प्रहरी हुँदाहुँदै आन्दोलन चल्यो पञ्चायत विरोधी आन्दोलनमा हो, त्यति बेला चाहिँ आन्दोलनमा घुमेर उहाँले चाहिँ प्रहरीको जागिर छोड्नु भएको हो।
हजुर। यहाँको परिवारमा चाहिँ कतिजना सदस्य हुन्छ, छोराछोरी तपाईँहरू कतिजना हो र कुन सेक्टरमा हुनुहुन्छ?
परिवार चाहिँ हाम्रो एकदम ठुलो छ, संयुक्त परिवार हो।
त्यो भन्नु।
मम्मी बुवा, तिन भाइ तिन बहिनी, तिन भाइ दुई बहिनी, म चाहिँ जेठो।
तपाईँ कुन भाइ, कति भाइ तपाईँको? जेठो।
अनि
दुई भाइहरू चाहिँ कुन सेक्टरमा हुन्छ, उहाँहरूको नाम पनि भनिदिनु न,
दुवै भाइ चाहिँ एउटा चाहिँ ठेक्का व्यवसाय गर्छ,
नामै भनिदिउँ न, किन अब होइन।
संसार गुरुङ थुमाइलो, अर्को हिक्मत गुरुङ त्यो कान्छो, त्यो चाहिँ कोरिया जानेको लागि त्यो एकदम धुमधाम गरेर त पढिरहेको छ अहिले, अध्ययनको सुरुमा छ अहिले, सबै कुरा छ।
संसार गुरुङ। हजुर। दिदी बहिनी।
बहिनीहरू छन् दुईवटा, रञ्जना गुरुङ र हिमाली गुरुङ, दुवैजनाको बिहे भइसकेको।
हजुर हजुर। ए उहाँहरू चाहिँ यस्तो निजामती सेक्टरमा या त हुनुहुन्न, गरेको छैन।
उहाँहरू हुनुहुन्न, उहाँहरू ब्युटिसियनको ट्रेनिङ गरेर अब के अरे ब्युटिसियनको तालिम लिने भन्दै हुनुहुन्छ। म त सकेसम्म सबै भाइहरूलाई बहिनीहरूलाई, म अन्य दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आफ्नो देशमा केही गरौँ चाहिँ भनेर भन्छु। विदेश जानै नआउने भन्ने चाहिँ होइन, केही सिक्नको लागि जाँदा चाहिँ हुन्छ।
यहाँको विद्यालय त प्राथमिक तहको पढाइ अब होइन, प्लस टू लेभलको, ब्याचलर्स लेभल, त्यो पनि त सम्झिदिनु न। अब तपाईँ अहिले निजामती सेक्टरमा हुनुहुन्छ, निजामती पेसामा लाग्नेहरूलाई प्रेरणा पनि हुनसक्छ। तपाईँको त्यही मैले प्राथमिक तहको विद्यालयकै कुरा कता पढ्नुभयो?
पहिले चाहिँ मैले मलबेरी इङ्ग्लिस स्कुलमा पढेँ, थुप्रै स्कुलमा मैले चेन्ज गरेँ कि सुकोराको मलबेरीमा, त्योभन्दा अगाडि म भोरे स्कुलमा पढेँ।
ए मलबेरी, मलबेरी भनेको त यो मुर्कुचीको सुगोडा, जसको चाहिँ प्रिन्सिपलको दिवंगत निधन पनि भएको छ, उहाँलाई म सम्झिन्छु, मैले पनि सम्झेँ उहाँलाई।
हो, विक्रम सर, म उहाँलाई पनि सम्झन चाहन्छु। हो, त्योभन्दा अगाडि म भोरे स्कुलमा थिएँ।
कहाँदेखि कुन कक्षामा कहाँ कहाँ पढ्नुभयो त्यो अलिकति स्मरण गराइदिनु न।
हामी सुरुमा जगेटारमा पढेँ। म जगेटारमा एक कक्षा मात्रै पढेँ, त्यसपछि आगो लाग्यो।
हजुर।
अनि आगो लागिसकेपछि 50 सालको आसपासमा हामी आयौँ ब्याङ्ग्रीमा।
हजुर।
त्यति बेला त्यो भर्खरै उदयपुर सिमेन्ट उद्योग, त्यो 50 सालको आसपासमा त्यो उदयपुर सिमेन्ट उद्योग त्यो खानी त्यो धमाधम त्यहाँ सञ्चालनको लागि त्यहाँ काम हुँदै थियो।
50 सालमा। हजुर। ए त्यहाँदेखि तपाईँ उदयपुर गएर त्यहाँ आउनुभयो,
हो, त्यसपछि म त्यो भोरे स्कुलमा पढेँ।
एक कक्षा पढ्नुभयो।
भोरे स्कुलमा एक कक्षादेखि फेरि सुरु गरेँ मैले त्यहाँनिर। अनि त्यसपछि त्यहाँ 5सम्म पढ्दा पढ्दै फेरि क्लास चाहिँ तल डाउन गरेँ, युकेजीदेखि फेरि म उता मलबेरीमा पढेको।
ए उतार चढाव भएको रहेछ है।
अझै एलकेजीमा 3 महिना टेस्ट दिएर चाहिँ युकेजीदेखि पढेँ, क्लास 6सम्म त्यहाँ पढेँ।
हजुर।
7 क्लास नपढिकन चाहिँ 7 क्लास जम्प गरेर 8 क्लासदेखि चाहिँ म श्री माध्यमिक विद्यालय भलाडाँडा, अब अहिले चाहिँ श्री नमुना मावि भलाडाँडा भनेर अहिले त्यो स्कुलको नामाकरण गरेछ। त्यति बेला चाहिँ श्री मावि भलाडाँडा, अझ छोटकरीमा सबैले खाटडाँडा स्कुल, खाटडाँडा स्कुल भनेर भन्थ्यौँ।
हजुर।
मैले 8 क्लास त्यहीँ पढेँ, 9 क्लास र एसएलसी पनि मैले त्यहीँबाट दिएँ। त्यसपछि आइए र बिए, प्लस टू भन्दैन त पछि त पिसिएल फेज आउट भयो।
आइए।
अनि आइए र बिए चाहिँ मैले महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट मैले पढेँ।
हजुर।
अनि मास्टर्स डिग्री एमए चाहिँ मैले भक्तपुरको खोपो कलेजबाट गरेको Master degree.
मास्टर डिग्री गर्नुभयो।
अनि मास्टर डिग्री सकेर त्यसपछि म निजामती कर्मचारीमा आएको।
ए
निजामती कर्मचारीमा आउनु त मेरो कुनै प्लानिङै थिएन।
ठिक छ, त्यसमा अहिले हामी पछाडि आउँछौँ ल।
यो विद्यालय तहमा पढ्दाखेरि अब माविकै तह गरौँ त, यहाँहरू कतिजना विद्यार्थी हुनुहुन्थ्यो? तपाईँ चाहिँ कुन पोजिसनको विद्यार्थी हो?
म त प्रायः म कहिले सेकेन्ड भइनँ।
ठप
मलबेरीमा हुँदा पनि म फर्स्ट नै हुँदै हुँदै गएँ।
ए
अनि भलाडाँडा पनि म फर्स्ट नै थिएँ। हामी सबै मैले त भलाडाँडा स्कुलको त रेकर्ड नै राखेको छु। त्यति बेला हामीले 87 जनाले एसएलसी दिएको थियौँ, 87 जना थियौँ।
87जनाले। कति सालको कुरा थियो?
2059 सालको एसएलसी ब्याच हो,
59को। 87।
87।
हजुर।
मैले फेसबुकमा पनि मैले पोस्ट गरेको थिएँ नि।
कति सबै पास हुनुभयो के हुन्थ्यो?
अनि त्यो भएन, त्यति बेला हामी 11-12 जना कति भएको थियौँ। फर्स्ट डिभिजनमा पास गर्ने हामी सबै फर्स्टमा बोय म भएकै, म निजामतीमा छु।
फर्स्ट सेकेन्ड थर्ड सबै पास भए? सेकेन्ड पनि सम्झिन्न
सेकेन्ड हाम्रो झनेन्द्र अहिले ऊ अमेरिकामा छ।
केमा हुन्छ उहाँ?
ल झनेन्द्रलाई पनि म सम्झिन चाहन्छु यदि यो इन्टरभ्यू हेरिरहेको छ भने।
अनि थर्ड?
थर्ड रितेश थापा अहिले कलैयामा गएर ऊ मालपोत कार्यालयमा छ, ऊ चाहिँ सुब्बा नासु त्यहाँ भएर काम गरिरहेको छन्।
सुब्बा आउँछ।
सबै साथीहरू केही न केही सेक्टरमा अब्बल छन्। हाम्रो ब्याचको थुप्रो छ। अरू रबिन मगर, हिमाल मगर पनि भन्छ उसलाई, ऊ पनि यो निजामती सेक्टरमै छ। शेखर खत्री भने उहाँहरू चाहिँ शेखर खत्री, सुमित्रा काफ्ले, शशिकला काफ्ले, उहाँहरू टिचिङ सेक्टरमा हुनुहुन्छ।
टिचिङ हुनुहुन्छ।
अनि जो साथीहरू बाहिर सेक्टरमा हुनुहुन्छ जस्तै धनलाल राईहरू, घमान आले, चक्र श्रेष्ठहरू, हाम्रो होमालजीहरू, उहाँहरू पनि आफ्नो सेक्टरमा चाहिँ नेतृत्व गरेर बस्नु भएको छ। विक्रम तामाङजी हुनुहुन्थ्यो, वार्ड नम्बर 8बाट उठेर उहाँ 17 भोटले मात्र हारेको स्वतन्त्र उठ्दा पनि। त्यही भएर निजामती सेक्टरमा, जागिरी सेक्टरमा उनीहरू जागिरी सेक्टरमा भइहाले, जागिर सेक्टरमा नहुने हाम्रो साथीहरू पनि कुनै न कुनै कुनै न कुनै रूपमा सेक्टरमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ अब्बल हुन्छ साथीहरू।
सानो तहमा विद्यालयमा फर्स्ट त भनिहाल्नुभयो होइन, त्यो बाहेक चाहिँ तपाईँ अब अरू अतिरिक्त क्रियाकलापहरूभित्र के गर्न चाहिँ रुचि राख्नुहुन्थ्यो यहाँले?
हजुर। ए अनि मेरो त रुचि चाहिँ धेरै छ। म फुटबल प्लेयर, म लेफ्ट विङ्सबाट खेल्थेँ।
फुटबल प्लेयर
अनि मैले त नेसनल टिममा त खेल्नु पाएन, हामी जस्तो सानो फुच्चे के नेसनल गाउँघरकै त्यहाँ जस म चाहिँ लेफ्ट विङ्सबाट स्ट्राइकर, पछि विराटनगर जाँदा चाहिँ मैले डिफेन्सबाट खेलेँ।
कुनै नेसनल टिममा पनि खेल्नु? कहाँ खेल्नुभयो त? ए
तर हामीले मौका पाएनौँ क्या, खेलकुदको लागि चाहिँ हामीले मौकै पाएनौँ। अब सिक्नुको लागि त मार्सल आर्ट्सहरू पनि थुप्रै सिकियो, तर गुरुहरू बसिँदै नबसिँदै क्या, गुरुहरूलाई त के छ भने त्यो इन्भाइरोमेन्ट नै दिन सक्दैन थियो नि त त्यति बेलाको अब स्थानीय तहले, स्थानीय निकायले।
हजुर, हजुर। विद्यालय तहमा चाहिँ तपाईँलाई रुचिमा केमा चाहिँ अब फर्स्ट विद्यार्थी अलिकति होइन, फोकस फोर्स त भइहाल्थ्यो,
अनि विद्यालय तहमा त दुइटा होइन, फुटबल र भलिबल त म धेरै खेल्ने।
रुचि त्यसमै हुन्थ्यो तपाईँको? यही बन्छु भन्ने थियो नि प्लान?
2059 साल मा म रूपटार पुगेको थिएँ हामी टिमसहित त्यहाँ भलिबल खेल्न भनेर। त्यति बेला बलमदाको टिम पनि आएको थियो। भनेपछि 2079 सालमा चुनावमा फेरि म त्यहाँ पुगेँ। 20 वर्ष पछाडि म चुनाव के अरे रूपटार पुग्दाखेरि मलाई त्यही याद आएको थियो क्या, रूपटार
ए भनेपछि तपाईँले 10 क्लास एसएलसी 59सम्म दिँदाखेरि चाहिँ के फुटबल प्लेयर बन्ने भन्ने रुचि थियो?
प्लेयर नै बन्ने भन्ने रुचि त थिएन, तर के छ भने खेलकुदमा चाहिँ यदि मौका पाएको भए खेलकुदमा म धेरै राम्रो गर्थेँ, धेरै राम्रो गर्थेँ।
झुकाव
रनिङ निकै पो छिटो दौडिन्थेँ म।
प्लस टूकै कुरा, मतलब आइए बिएकै कुरा गर्नु त्यतिखेर चाहिँ तपाईँ विद्यार्थी सङ्गठनहरूमा काम गर्नु या के टिचिङ कुनै काममा इन्भल्भ हुनुभयो?
मैले बोर्डिङ पढाएँ, मैले 2000 हो धेरै नि कुनै एक जमानामा त टिचिङ धेरै पढाएँ मैले।
टिचर पनि हो तपाईँ त्यसमा? कति वर्ष पढाउनु?
एसएलसी पास हुने बित्तिकै पञ्चवती इङ्ग्लिस बोर्डिङ भन्थ्यो त्यति बेला, मैले नेपालटार पनि मैले पढाएँ।
पञ्चावती
मैले भलाडाँडा स्कुल जहाँ पढाएँ मैले त्यहाँ पनि मैले पढाएको छु।
जनार्दन कार्की बोर्डिङ होला सायद, कार्की होस् कार्की पनि छ त्यो।
कार्की ठ्याक्कै सर चाहिँ नाम बिर्सेँ,
त्यहाँ कति वर्ष पढाउनु?
त्यहाँ मैले एक सेसन पढाएँ। अनि एक सेसन मैले बोरी बोर्डिङ स्कुलमा पनि मैले पढाएँ। मैले त धेरैलाई पढाएको छु त।
भोलि
अनि मैले जगटारमा पनि मैले एक साल मैले पढाएको छु। अनि पढाउँदा पढाउँदै टिचिङ सेक्टरमा जानु पाए हुन्थ्यो, तर टिचिङको भन्दा पनि मलाई एकदम रहर चाहिँ आर्मी हुने कि, कुनै पनि हालतमा आर्मी भएन भने
आर्मी न कति सालमा तपाईँ एसएलसीसम्म त फुटबल भलिबल खेल्नुहुन्थ्यो, कतिखेर त्यो चाहिँ लाग्थ्यो त्यो?
खेलकुदको नसा त यस्तो खालको थियो कि म पछि आइए बिए पढ्नेसम्म पनि जान्थेँ म फुटबल खेल्न चाहिँ, रेगुलर फुटबल खेल्न जान्थेँ, गेमहरू खेल्न जान्थेँ।
हजुर
तर साथ दिएन। मलाई लाग्छ नेपालका धेरै जस्तो खेलाडीहरूलाई, जो खेलाडी बन्न चाहन्छन्, जो कलाकार बन्न चाहन्छन्, उनीहरूलाई नेपालमा त्यस्तो खालको राम्रो खालको त इन्भाइरोमेन्टै रहेन रहेछ कि, हामीले त चाहेर पनि सकेनौँ। अनि अहिले मैले मेरो छोरी पनि खेल्छ, अहिले त्यसले तेक्वान्दो सिकिरहेछ।
हजुर। बुवा र आमाको सानोमा चाहना चाहिँ तपाईँले के भन्नुहुन्थ्यो?
म मेरो बुवाको चाहना चाहिँ जस छोरो ठुलो मान्छे होस् चाहिँ भन्ने खालको थियो, तर म मेरो बुवा चाहिँ यही बन्नुपर्छ भनेर चाहिँ मलाई कहिले पनि फोर्स गर्नु भएन कि। तर सानैदेखि अब हामी त आर्मीको कथा सुनेर हुर्केको, हजुरबाले चाहिँ लडाइँमा मैले त ट्राई गर्नै भएन, किनकि पढ्दा पढ्दै एकदम मेरो त अघि पनि मैले भनेँ नि उमेर चिप्ली गयो, एकदम ढिलो भयो।
ट्राई पनि गर्नुभयो अरे आर्मी?
म 19 वर्ष 20 वर्ष जस्तो थिएँ म एसएलसी दिँदै, 26-27 वर्ष त पुगिसकेको थिएँ म यो डिग्री गर्दै। अनि त्यही भएर उमेर गइसकिसकेपछि टिचिङ सेक्टरमा चाहिँ लाग्छु भनेर खुब जोस गरेँ। यदि टिचिङ सेक्टरमा लागेको भए
आएको चाहिँ दिनु भएन।
खुलेन, शिक्षक सेवा आयोग खुलेन।
मैले एकचोटि जगेटारमा चाहिँ थुप्रै ठाउँमा मैले ट्राई गरेँ। जगेटारमा चाहिँ एकचोटि त्यो पिसिएफ कोटा भन्छ नि, हो त्यहाँ मैले दिएको, पढेर तयारी गरेर लोकसेवा छोडेर पनि त्यो केही गरौँ आफ्नो ठाउँमा भन्ने चाहिँ मलाई पहिलेदेखि नै चाहना थियो। 2072 सालमा मैले दिएको त त्यहाँनिर मेरो वैकल्पिकको नम्बर 1मा मेरो नाम पनि निक्लेको, नाम निक्लेको होइन, म त नाम निकालेको भनेर भन्छु
निजामती क्षेत्रमा चाहिँ कोहीले यहाँलाई लाग्यो कि अब मैले यसलाई छिर्नुपर्छ
हो। होइन, दोस्रो संविधान सभाको निर्वाचन थियो, अनि त्यति 70को हो।
70को कुराहरू छ।
त्यति बेला पद्मराज अङ्कलहरू, पद्मराज कार्कीहरू इन्टरभ्यू हेर्नु भएको छ भने म उहाँलाई पनि सम्झिन चाहन्छु।
हजुर,
बुवासँग कुराकानी भएछ, छोरो के गरिरहेछ भनेको त अब अहिले डिग्री सक्यो, अब एमफिल गर्ने तयारीमा।
पद्मा कार्की भन्नु।
पद्मराज कार्की चाहिँ उहाँहरू नेपाली कङ्ग्रेसको हुनुहुन्छ।
हजुर,
त्यति बेला त्यो भोट माग्ने क्रममा उहाँहरू बुवासँग भेट भएछ। अनि केटो के गरिरहेछ भन्दाखेरि डिग्री सक्यो, अब एमफिल गर्ने तयारीमा छ। अनि काम चाहिँ के गरिरहेछ भने काम त केही पनि गरेको छैन, तर अब एमफिल गर्छ भनिसकेपछि ओहो यसरी त घर धान्न गाह्रो हुन्छ, आयोग पढ्नु भनेर भन्नुभयो।
हजुर,
अनि त्यसपछि सुरु भयो मेरो आयोगको कहानी।
70देखि।
अनि त्यसपछि सुमन सिंह परियार, अझ चिन्नु पनि हुन्छ होला कङ्ग्रेस।
हजुर, कङ्ग्रेसको
अनि मैले उहाँसँग सल्लाह पनि गरेँ। त्यति बेलासम्म धर्म धर्म भएँ, किनभने हो कर्मचारी भन्ने बित्तिकै त कर्मचारी भन्ने बित्तिकै कस्तो छ भने घुस खाने, ढिला सुस्ता गर्ने भन्ने बित्तिकै कर्मचारीमा त्यति बेला घृणा गर्थेँ।
हाम्रो अहिले सुमनजी जो हुन्छ नेपाली काङ्ग्रेस, उहाँसँग
अहिले पनि मलाई कर्मचारीको त्यो ढिला सुस्ती देख्यो भने अझ मलाई साह्रै चित्त बुझ्दैन कि ए होइन।
के भन्नुभयो त उहाँ सुमनजीले हेरिराख्नु भएको छ लाइभ पनि हेर्नुहुनेछ, हेर्नु चाहिँ यो रेकर्ड पनि छ हामीसँग लाइभ पनि।
ल उहाँले हेरिराख्नु छु, म उहाँलाई पनि सम्झिन्छु। अनि उहाँले भन्नुभयो, अनि उहाँहरू त एनजिओ आइएनजिओ सेक्टरमा त्यति बेला काम गरेको, फेरि जहाँ पनि जाने उहाँलाई धेरैले रेस्पेक्ट गरेको देखेँ क्या। त्यही भएर कर्मचारी भयो भने त घुसिया हुन्छ, ढिला सुस्तीको हुन्छ। त्यही भएको कारण फेरि बरु म चाहिँ तपाईँ जस्तै एनजिओ आइएनजिओ सेक्टरमा लागेर पब्लिक माझमा भिज्छु भनेर मैले उहाँलाई भन्दाखेरि होइन होइन सेवक, आयोग भनेको आयोग नै हो, समाजलाई कोही व्यक्तिलाई म नचाहिने पनि सक्छ, तर मान्नु तिमी यदि सिडिओ भएर आयो भने सबैले तिम्रो आवश्यकता पर्न सक्छ।
त्यो कुरा 70को थियो।
त्यसैले तिमीले सिडिओ बन, तिमीले आयोग पढ भनेर मलाई उहाँले रातभरि त्यति बेला हामी 12 12:30 बजीसम्म हामी गफ गर्दै गऱ्यौँ। उहाँले
कहाँ थियो त्यो कफरी कुरा चाहिँ, कहाँ स्थान कहाँ थियो?
त्यो नेपालमा बसेर हामीले गफ गरेको। त्यसपछि अनि म एकदमै लोकसेवा पढ्दा मैले त 71 सालमा नाम निकालेँ नि त फर्स्ट पेपरमा त।
हो,
तर पछि यता भलाडाँडा स्कुलबाट हाम्रो गाउँको बौद्धिक नेपालटारका शिक्षकहरूले हाम्रो बुवालाई गएर के भन्नुभएछ भने सेवक जस्तो युवा चाहिँ हाम्रो गाउँलाई चाहिन्छ।
तपाईँको नामै पनि सेवक हो, सेवक पनि जोड्नु भएको रहेछ यहाँ होइन?
सेवक हो, घरमा मलाई बोलाउने नामै सेवक हो।
ए
यो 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 ल म देखाइ पनि हाल्छु, यो नेम प्लेटमा जुन मैले सेवक भनिरहेको छु यो टाइटल होइन, यो मलाई घरमा बोलाउने सेवक हो।
देखिरहेको छ। ए हो र त होइन, राष्ट्र सेवक भन्नुहुन्छ अनि त्यो सेवक।
त्यसैले मलाई गाउँघरमा मलाई योगेन्द्र भन्यो भने चिन्दैन त, सेवक भनेर चिन्छन् कि। यो यहाँ नेम प्लेट नदेख्नु पनि
ठिक छ। त्यो 70 कुरामा तपाईँले अब यो निजामती क्षेत्रमा लाग्यो कि क्लास पनि लिनुभयो
होइन। म त निजामती क्षेत्रमा लागेको, क्लास पनि लिएको, तर के छ भने सेवक जस्तो मान्छे चाहिँ गाउँघरमा आयो भने शिक्षा क्षेत्रमा चाहिँ धेरै आमूल परिवर्तन हुन्छ। आउनुहोस् भनेपछि म लोकसेवा पढेको मान्छेमा आउनु नचाहेको पनि अनि गाउँठाउँले सम्झेको बेला आउनुपर्छ भनेर जबरजस्ती बोलाएर इक्जाम दिएर पास गरिसकेपछि वैकल्पिक नम्बर 1मा मलाई फ्यालिदिएको।
भने टिचर नै होला त्यो।
म अझै पनि सम्झिन्छु त्यति बेला भन्छ नि वचनको चोट भनेको त्यो हुन्छ। मलाई फ्याल्नुको एउटै कारण के थियो भने म लोकल मान्छे हो। लोकल मान्छे भनेको बेसिकली केयरलेस हुन्छ, सबैले जाँड रक्सी खान्छ। तपाईँ पनि लोकल मान्छे हो, तपाईँ लोकल मान्छेले चाहिँ अनि भोलि गएर केयरलेस चाहिँ गर्दैन भनेर के ग्यारेन्टी? भनेपछि यस्तो खालको क्वेसन भनेपछि हामीले शिक्षक सेवा आयोगमा चाहिँ नाम निकाल्न लागि उदयपुर वरिपरिको विद्यालयहरूमा नाम निकाल्न लागि चाहिँ निश्चित क्षेत्रको हुनुपर्दो रहेछ, निश्चित भूगोलको हुनुपर्दछ र निश्चित जाति पनि हुनुपर्दछ क्या, नत्र भने नाम ननिक्लिन्छ भने त्यो कुरा सोचेँ।
भन्ने लाग्यो तपाईँलाई?
यो कुराले मलाई कम पिन्च गर्यो, म त भयङ्कर रोएँ नि, त्यो रातभर रोएर मलाई छ्याङ्गै उज्यालो पारेर म हिँडेको छु। यो त मैले लेखेको छु, यो ट्रु स्टोरी हो। यो भन्दै गर्दा अहिले पनि मलाई पिन्च हुन्छ क्या। त्यसैले यो मैले धेरैजना कर्मचारी नियुक्ति गरेँ, डक्टर नियुक्ति गरेँ, इन्जिनियर नियुक्ति गरेँ। अनि मलाई कतिले भन्नुहुन्छ क्या यो फलानाले निकाल्दै, फलानाको निकाल्दै, सोर्स इभन अध्यक्षज्यूको यो मान्छे फेल भएको छ, के अरे उपाध्यक्षज्यूको मान्छेले फेल भएको छ, वडा अध्यक्षज्यूको श्रीमतीको फेल भएको छ, भाइ फेल भएको, सिस्टममा त चल्नु पऱ्यो नि।
सिस्टममा चल्नु पऱ्यो।
त्यसैले जुन पीडा मैले भोगेँ नि, मैले कसैलाई पनि ऊ अहिले यहाँ ब्याकग्राउन्डमा हाम्रो IT sir बसिराख्नु भएको छ, मैले जति पनि कर्मचारी नियुक्ति गरेँ सबैलाई सोधे हुन्छ, एक पैसा तलमाथि गरेर नियुक्ति गरेको छैन।
ठिक छ। निजामतीकै कुरा अलिकति क्लास पनि गर्नुभयो, यहाँको नियमित सेवा कुरा
क्लास चाहिँ गरेँ होइन। त्यसपछि जब म फर्केर गएँ नि, त्यसपछि चाहिँ अनि गाउँबाट म जब रुएर गइसकेपछि अनि मैले चाहिँ के चाहिँ मनमा मनै सोचेँ भने अब चाहिँ यो गाउँले मलाई त पटक पटक बोलाएको नि, बोलाउने अनि तर फेरि के छ नराख्ने।
हो फाल्ने।
इक्जाम दिएर पास हुँदा समेत वैकल्पिकमा फैलिसकेपछि मैले आफूले आफूलाई चाहिँ के कसम खाएँ भने अब यो ठाउँमा चाहिँ फर्किँदिनँ भने 72 सालमा यहाँबाट म रुएर गएँ। 73 सालमा त मैले खदारमा नाम निकालेँ,
73मा खदार निकाल्नु, तपाईँको सुरुवातै खदारबाट।
खरदारबाट अब जिल्ला प्रशासन कार्यालयमा मेरो पोस्टिङ भयो काभ्रेमा।
त्यो कहाँ पहिलो पोस्टिङ कहाँ थियो त्यो पनि भन्नु? काभ्रेमा।
तर पनि म त अफिसर बन्छु भनेर हिँडेको नि त घरबाट। अनि मैले भनेको थिएँ म जबसम्म अफिसर हुँदिनँ, शाखा अधिकृतमा नाम निकाल्दैन तबसम्म घर आउँदिनँ।
73मा चाहिँ यहाँले खरदार निकाल्नुभयो होइन?
खर्दारमा नाम निकालेँ
त्यस पछाडि के भयो, कति बस्नुभयो त्यो काम गर्नुभयो?
भने। अनि त्यसपछि 74 सालमा मेरो अधिकृतमा नाम निक्ल्यो।
ए 74मै हजुर।
अनि त्यो मैले यो 72 सालमा गइसकेपछि म 72 सालमा पनि म आएर मैले दसैँ पनि म मानिनँ, 73 सालमा पनि दसैँ मानिनँ।
ए
अनि 74 सालमा नाम निक्ल्यो, असोज 6 गते नाम निक्ल्यो, 2073 असोज 6 गते चाहिँ लिखितमा।
हजुर।
अनि असोजमा त दसैँ तिहार थियो, त्यसमा म 3 वर्ष मैले दसैँमा पनि घर नआएँ क्या, कोठा थुनेर पढेर। त्यसरी अनि नाम निक्लिसकेपछि चाहिँ अनि
74मा अफिसर नाम निक्ल्यो।
74मा नाम निक्ल्यो। अनि
अनि यहाँदेखिको अब खरदारको 73 एक वर्ष चाहिँ काभ्रेमा बस्यो, त्योभन्दा अरू कुनै ठाउँमा जानुभयो काम गर्नु?
त्यसमा नाम निक्लिएको
त्यो खरदारको अलिकति नाउँ बताउनु कस्तो हुँदो रहेछ? पहिले चाहिँ निजामतीमा भन्नुभयो, बुवा आमाको रेस्पोन्स कस्तो थियो?
हो। अनि त्यही त म पहिले खरदार भएर चाहिँ म जिल्ला प्रशासन कार्यालय काभ्रेमा गएँ, सिडिओ अफिस। अब कहिले हामी त सरकारी कार्यालयमा नआएको मान्छे, हामी त अब भेडा गोठालेको सन्तान, आर्मीको सन्तान, प्रहरीको सन्तान। अनि जाँदाखेरि चाहिँ कस्तो एक प्रकार डर जस्तो पनि लाग्ने।
ए अँ, को थियो सिडिओ त्यहाँदेखि
अब आर्मीहरूको त त्यति बेला शिवप्रसाद सिंहखरा सर हुनुहुन्थ्यो, हुनुहुन्छ, उहाँले भिडियो हेरिराख्नु भएको छ।
अहिले हुनुहुन्छ रिटायर? अहिले उहाँ के ए सिडिओबाट
उहाँ रिटायर हुनुभयो, सिडिओबाटै उहाँ रिटायर हुनुभयो।
उपसचिव सायद होला।
उहाँ त्यति बेला सहसचिव हुनुहुन्थ्यो, उपसचिव चाहिँ हाम्रो भीम कान्त सर हुनुहुन्थ्यो क्यारे।
ए सहसचिव, सहसचिवबाट रिटायर हुनुभयो। के अनि कस्तो अनुभव हो त्यो एक वर्ष त्यहाँको?
अनि त्यहाँनिर अनि एउटा उत्साह, एउटा ऊर्जा, जिल्ला प्रशासन कार्यालय सिडिओ अफिस भन्ने बित्तिकै एक खालको अनुशासन हुन्छ भन्ने जस्तो मलाई लाग्थ्यो। तर त्यति बेला मैले कर्मचारीहरूको देखेँ कुरा काट्ने प्रविधि क्या कर्मचारीमा चाहिँ, ओहो बाफ्रे, म त कहिले त्यसरी त्यो अर्काको कुरा नकाटेको पनि अनि कुरा काट्न नसक्ने पनि।
ओहो,
मैले त्यति बेला त्यो क्यान्टिनमा जान्थेँ, सिडिओ सबै कुरा काट्थ्यो क्या कर्मचारीहरूले, ए त यस्तो त स्वाठे यस्तो सिडिओलाई बोलेको शब्द।
लो
अनि आफूभन्दा अलिकति सिनियर कर्मचारीलाई त पनि यस्तो त्यस्तो भनेर भन्थ्यो। अनि अचम्म लाग्ने कुरा के छ भने अब कुरा काट्दै गरेको त्यो सिनियर कर्मचारी थपक्क आयो भने ओह सर नमस्कार, अनि फेरि राम्ररी बोल्यो होइन।
नमस्कार गर्ने मिलेको।
अनि खाजा खाजा पनि किन सर हजुर किन खाजा, म तिरिहाल्छु नि भनेर भन्ने, त्यो उसैको कुराकानी काटेछ, उसैले खाजा खाएछ भने उसैको फेरि पैसा पनि तिर्दैछ क्या। त्यो खालको इन्भाइरोमेन्ट त्यस्तो त्यस्तो खालको देख्दा चाहिँ ओहो, एक त निजामती कर्मचारी भनेको यो फटै पेसा जस्तो लाग्थ्यो त्यति बेलासम्म मलाई, यो साँच्चै खतमै रहेछ जस्तो मलाई त्यस्तो फिल हुन्थ्यो क्या। म त झन् झन् एकचोटि फ्रस्ट्रेसन पनि भएको थिएँ।
एक वर्ष चाहिँ त्यहाँ खरदार रूपमा काम गर्नु। अनि कसरी तपाईँलाई अफिसरको चाहिँ रङ्ग चल्यो?
म बसेँ त्यहाँ एक वर्ष। अनि त्यति बेला चाहिँ म पढ्नु चाहिँ पढ्थेँ, त्यति बेला पनि म रनिङ गर्दा पनि संविधान पढ्थेँ, भाग 1 प्रारम्भिक धारा 1 संविधान मूल कानुन 2 सार्वभौम सत्ता राष्ट्र सत्ता 3 राष्ट्र भन्थेँ।
कसैले उत्साहित बनायो कि? ए एकैचोटिमा अफिसर निकाल्नुभयो?
अनि अफिसर त मैले पहिलेदेखि दिँदै दिँदै आएको थिएँ नि त।
त्यो कतिचोटि दियो?
71 सालमै नाम निकालेको सुरुमा मैले फर्स्ट पेपरमा खरदार पनि दिएको थिएँ, सुब्बामा पनि दिएको थिएँ, त्यसपछि अधिकृतमा दिएको थिएँ।
हजुर।
अनि खरदार हुँदा हुँदै पनि त्यति बेला इक्जाम दिएको थिएँ, मेरो नाम निक्लिएको पहिलो पोस्टिङ।
74मा नाम निक्ल्यो। पहिलो पोस्टिङ
त्यसपछि म कटारीमा आएँ।
ए कटारीमा।
अब कटारीमा नगरपालिकामा 3 महिना 4 महिना बसेको छु, किन भन्दाखेरि आफ्नो गाउँठाउँमा के गरौँ भनेर त्यो जोस त मसँग मरेको थिएन नि त।
उदयपुरगढीमा जन्मिनु भएको तर कटारीमा लागि
हो कटारी भनौँ आफ्नो उदयपुर जिल्लामा गृह जिल्लामा आउँ भनेको, तर मैले
कटारीमा त्यहाँ त्यतिखेर नगरपालिका थियो
नगरपालिका थियो 3-4 महिना त्यहाँ बसेँ। तर मैले त्यहाँ क्विकली के रियलाइज गरेँ भने नि, यो भावनाले मात्र चाहिँ आफ्नो गाउँठाउँ नबन्दो रहेछ क्या।
74।
किनकि मसँग त अनुभव थिएन, म अधिकृत त भएँ तर मसँग त अनुभव थिएन नि। त्यही भएर आफूले रोजेर म यो देशको यस्तो ठाउँमा जान चाहन्थेँ सबैभन्दा दुर्गम होस्, सबैभन्दा के छ भने काम गर्नु च्यालेन्जिङ होस् भन्दाखेरि मलाई मिकुवाखोला भने मिकुवाखोला गाउँपालिका ताप्लेजुङ 2050 साल मङ्सिर 5 गते त्यहाँ मैले हाजिर गरेको छु।
50 होइन, 75मा।
2075 साल 2075मा त्यहाँ काम गरेको थिएँ ताप्लेजुङ।
मिको ताप्लेजुङ जानुभयो?
त्यहाँ त्यति बेला केन्द्र नै थिएन नि, बाटै थिएन नि, त्यो भए हामी फुङ्लीमा बसेर गाउँपालिकाको प्रमुख प्रशासक अधिकृत भएर
थिएन। गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकारी जानुभयो। कति बस्नुभयो त्यहाँ?
त्यहाँ त म 2050 साल बसेँ, 76 77 78मा 3 वर्ष त्यहाँ बसेँ।
3 वर्ष बस्नुभयो एउटै गाउँपालिका।
तर 3 वर्ष बसेँ त्यहाँको मैले सबै सिस्टम बनाउनुमा चाहिँ त्यहाँ जस मैले भ्याएको थिएँ, केन्द्र स्थापना भएको थियो।
त्यहाँ 3 वर्षदेखि फेरि कता आउनुभयो?
त्यसपछि म रोदमाईमा आएँ।
रोतामाई। रोतामाईमा कति बस्नुभयो?
रोदमाईमा 1 वर्ष बसेँ त्यहाँनिर म।
रोतामाईदेखि यहाँ आउनुभयो चम्बुङ।
अनि रोदमाईदेखि म यहाँ आएको पनि होइन, मलाई यहाँ त लिएको हाम्रो अध्यक्षज्यूले ढुकेर रुँगेर 3 घन्टा 4 घन्टा मलाई कन्भिन्स गरेर, किन भन्दाखेरि मलाई लाग्थ्यो लिम्चुमुङ भन्दा पनि दुर्गम चाहिँ ताप्ली हो, त्यही भएर म चाहिँ ताप्ली चाहिँ जानुपर्छ जस्तो मलाई लाग्थ्यो।
ए ल्याएको।
तर अध्यक्षज्यूले भन्नुभयो होइन, लिम्चुमुङ पनि एकदमै भयङ्कर दुर्गम हो, अझै ताप्ली भन्दा पनि दुर्गम हो। यदि तपाईँ साँच्चै काम गर्नुहुन्छ भने उदयपुर जिल्लाले पनि देखिने गरी तपाईँले राम्रो प्लेटफर्म चाहिँ त्यहाँ पाउनुहुन्छ, हामी दिन्छौँ तपाईँलाई त्यो प्लेटफर्म भनेपछि म यहाँ आएको नभने यो त्यस्तो चाहिँ रहेछ यहाँनिर जस काम गर्ने इन्भाइरोमेन्ट चाहिँ एकदम सहज छ लिम्चुमुङमा चाहिँ।
लिम्चुमुङको समस्या चाहिँ के पत्ता लगाउनु भयो? अहिलेको बसाइ कति महिना भयो?
लिम्चुमुङको चाहिँ
बसाइ कति भयो तपाईँको यहाँ?
यहाँ मेरो 21 महिना भयो, अहिले 22 महिना रनिङ।
21 महिना। के रहेछ त्यो समस्या रहेछ?
लिम्चुमुङको एउटै समस्या, तर एकदमै यो समस्यामा चाहिँ जेठी भनेको स्रोतको चाहिँ धेरै अभाव।
पुरै यो उदयपुर जिल्ला मध्येमा सबैभन्दा कम बजेट भनेको लिम्चुङबुङलाई आउने हो कि। यहाँ बजेटै छैन भन्दा हुन्छ।
त्यहाँ आउँदो रहेछ।
यहाँनिर जम्मा जम्मी हाम्रो टोटल बजेट सामान्यकरण विशेष अनुदान गरेर इभन हाम्रो त सामाजिक सुरक्षा वितरण सहित गरेर 36 करोड हो क्या, 36 करोड हो। अझ हामीले बाँड्ने भनेको 6-7 करोड मात्रै हो। यति कम बजेट छ यहाँनिर।
विकास निर्माणको कुराले गर्दाखेरि लिम्चुङबुङमा अब कस्तो अवस्थामा चलिरहेको छ पालिका?
लिम्चुङ गाउँपालिकामा सब कुछ ठिक छ, यस्तो कुनै वडा छैन जहाँनिर विद्यालयको भवन नभएको होस्, कुनै वडा छैन जहाँनिर वडा कार्यालय भवन नबनेको होस्। अहिले हस्पिटल पनि बन्दैछ, चाहिँ एभरेस्ट भित्र पनि अब सकिन सकिन लाग्यो, पालिका भवन त बनि नै सकेछ। जनप्रतिनिधिहरूले डिसिसन गरिदिनु भने विदिन 14 आवर्स हामी चाहिँ नयाँ भवनमा सिफ्ट हुन्छौँ। यहाँको एउटै समस्या भनेको बाटोको समस्या हो। यहाँनिर बाटो चाहिँ यस्तो खालको छ, यदि त्यो बाटो सुनकोसी लिफ्टिङ चाहिँ प्रोजेक्ट यहाँ सञ्चालन छ, पानीको पनि समस्या चाहिँ समाधान भएर जान्छ, तर बाटोको चाहिँ यहाँ निकै नै निकै नै निकै नै समस्या छ।
पिच रोड चाहियो।
हो,
कहिले हामी कार्यक्रम अन्तिम अन्तिम चलाउँछौँ, अलिकति म जोड्न खोजेको आज पालिकाको त छँदैछ, अध्यक्षज्यूहरूले भन्नुहुन्छ, तपाईँ त अब प्रशासन चलाउने मान्छेहरू होइन। यहाँले जुन रेस्पोन्स थियो बुवाको होइन, खदार निकाल्दाखेरि अफिसमा निकाल्दा चाहिँ के थियो बुवाको प्रतिक्रिया?
बुवा त नाच्नुभएको छ, बुवा नाच्नुभएको छ।
हजुर
होइन, म खासमा कता कता यो बाउ आमाको घरको यस्तो खालको प्रेरणा हुँदो रहेछ। अब आर्मी बन्छु आर्मी बन्छु भनेर हिँडेको मान्छे म चाहिँ आइए पास हुने बित्तिकै अब म त त्यति बेला खेलाडी मान्छे पनि, मार्सल आर्ट्स पनि खेल्थेँ, अनि त्यसपछि फुटबल पनि खेलिरहेको थिएँ, ट्रेनिङ पनि लिइरहेको हुन्थेँ। अनि त्यति बेला सबै ब्रिटिस आउने भिड्ने भन्थे, सबै त्यस्तै त्यस्तै केटाहरूसँग मेरो जमघट पनि भयो। धेरैजना साथीहरू त आर्मी पनि छन्। अनि बुवालाई मैले एकचोटि भनेको थिएँ, बुवा अब म आर्मी हुने, अब आइए पास गरेँ आर्मी हुने भन्दाखेरि बुवाले यसो घोरेर सोचेर भन्नुभएको थियो क्या, तेरो हजुरबाले पनि चिसो राइफलले समात्यो, मैले पनि चिसो राइफलले समातेँ, हाम्रो घरमा अलिकति अब पढे लेखेको मान्छे भनेको तै हो, तर अब तैँले पनि चिसो राइफलले समात्ने हो भने तेरो हजुरबा म र तँमा के फरक भयो भनेर बुवाले भनिसकेपछि मैले आर्मी त्यसपछि ट्राई पनि गरिनँ। तर अहिले पनि यसो आर्मीको ड्रेसहरू हेर्छु, मलाई त्यो त मेरो पुरा दसैँको सपना हो नि, अनि त्यो चाहिँ रहर लाग्छ क्या।
त्यसले त तपाईँलाई
तर एउटा खुसीको कुरा चाहिँ के छ भने निजामती कर्मचारीमा आइसकेपछि म पब्लिकसँग चाहिँ धेरै कनेक्ट हुन पाएँ। यो अहिले तपाईँसँग मैले अन्तर्वार्ता दिइरहेको छु, चिनजान हुने मौका पाएँ, यस मानेमा चाहिँ म अलिक खुसी छु, तर म सन्तुष्टि छैन फेरि। अनि
पहिलो खरदारको पहिलो तलब चाहिँ के गर्नुभयो?
त्यो त होइन, म त कुनै पनि तलब भने मलाई त के छ भने म त एकदम बेरोजगारी मान्छे, बोर्डिङमा पढाउँथेँ, तलब कति हुन्थ्यो। मैले त सुरुमा बुढीको सुरुको तलबले चाहिँ के गर्थ्यो भने म पढ्थेँ क्या, त्यसले मलाई पढाउँथ्यो।
निजामतीको कुरा चाहिँ मैले ए ए ए
अनि म भाँडा मस्काउने, उसले मलाई त्यो क्वेसन सोध्ने, म चाहिँ भाँडा मस्काउने, त्यसरी चाहिँ गरिन्थ्यो। कोठा भाडा तिर्न पनि पैसा हुँदैन थियो। मैले यो मेरो पहिलो तलब भनेको थपक्क लगाएर श्रीमतीको हातमा दिएको थिएँ क्या।
ए
यदि मम्मी बुवा हुनुहुन्थ्यो भने त्यो मम्मीको हातमा दिनु पर्थ्यो होइन। अनि त्यो उसले त मलाई पढाएको थियो मेरो मिसेसले त।
उहाँले अब तपाईँ यो ठाउँमा आइपुग्न यहाँको बुवा आमाको ठुलो प्राथमिकता, त्यस पछाडि परिवारको हुन्छ। परिवारलाई मैले सम्झिँदा कति सालमा कता विवाह गर्नुभयो, कोसँग गर्नुभयो र अहिले उहाँ कुन सेक्टरमा हुन्छ,
ए मेरो श्रीमती होइन, उसलाई त हो
उहाँलाई पनि सम्झिनु पऱ्यो नि त। अहिले अन्तर्वार्ता दिन्छ, फेरि श्रीमतीको नाम त उहाँ त जो चढा हुन्छ चढा हुन्छ, उहाँको पनि योगदान छ।
होइन, मेरो श्री त्यस्तो 2063 सालको जनआन्दोलन भयो नि, प्रतिगमन विरोधी आन्दोलन हो, त्यति बेला चाहिँ मेरो सुमित्र शिल्पकार भक्तपुर उहाँसँग मेरो भेट भएको भनेको त्यो त्यति बेला चाहिँ प्रतिगमन विरोधी आन्दोलन लाग्ने भन्ने खालको हुइम नै थियो क्या।
हजुर ए
हो, त्यो आन्दोलनको क्रममा हाम्रो भेट त्यसरी हाम्रो चिनजान भयो।
उहाँसँग विवाह गर्नु 63मा बिहे गर्नु, 63 69मा बिहे गर्नु, जतिखेर तपाईँ निजामतीमा आइसक्नु भएको थिएन।
6 वर्षसम्म ल परेको क्या। 69 सालमा हाम्रो बिहे भएको थिएन। त्यति बेला त अब क्रान्ति गर्ने देशको लागि जनताको लागि भन्ने खालको हुइम नै थियो।
यहाँको उहाँ चाहिँ के उन सेक्टरमै हुन्छ कि या?
अन्त त्यति बेला चाहिँ उहाँ चाहिँ प्रेसमा काम गर्नुहुन्थ्यो, मजदुर डेली र श्रमिक साप्ताहिकमा उहाँ त्यति बेलादेखि नै काम गर्नुहुन्थ्यो।
ए ए हाम्रै पत्रकारकै रूपमा लाइनको हुँदो रहेछ होइन।
हो,
त्यस पछाडि अहिले चाहिँ काममा गर्नु न अहिले
होइन अहिले पनि उहाँ त्यहीँ हुनुहुन्छ। अहिले चाहिँ बच्चा अलिक सानो भएकोले बच्चाले हेरिराख्नु भएको छ, तर उहाँको सेक्टर भनेकै फेस।
ए ए ए ए कतिजना बच्चा चाहिँ कतिजना, कतिवटा कतिजना?
मेरो दुईवटा छोरी छ, एउटा 8 वर्षको एउटा 2 वर्षको छ।
दुईवटा छोरी छ होइन, अस्ति भर्खरै पनि भएछ। अब यो निजामतीमा लाग्नलाई तपाईँको श्रीमतीको पनि ठुलो योगदान रहेछ भन्ने कुरा बुझेँ,
अनि उसको त बहुत ठुलो, ऊ नभएको भइदिएको भइदिए, ऊ नभइदिएको भइदिए जो खर्च जुन जुट्न सवाल हुन्छ नि, अब कोठा भाडा तिर्नै पऱ्यो, खानै पऱ्यो।
उसको प्रेरणा पनि होला लाग्नुपर्छ।
अब बोर्डिङ पढाएकोले धान्दैन थियो। सुरुमा चाहिँ पछि मैले फुल बोर्डिङ पढाएँ, मैले खोप्पे इङ्ग्लिस एकाडेमी पढाएको छु, मैले गोल्डन गेट पढाएको छु, न्युलोजिन स्कुल पढाएको छु। अनि पछि मैले पार्ट टाइम गरेँ, अनि पछि पढाइको चाप हुनेपछि मैले त्यो पनि छोडेँ क्या। हो, त्यति बेला चाहिँ श्रीमतीले मेरो लागि खर्च जुटाइदिन्थ्यो।
ठुलो योगदान छ उहाँको रहेछ।
होइन, इभन डिग्री गर्दाखेरि थेसिस गर्दाखेरि उसले त्यो त्यति बेला अब 18,000 भन्यो, त्यो सेकेन्ड ह्यान्ड कम्प्युटर पनि कहाँ हुन्छ हामीसँग त्यत्रो पैसा, कम्प्युटर सम्प्युटर किनेर ल्याइदिन्थ्यो।
निजामती क्षेत्रमा जुन गर्न चाहनु भएको तपाईँले के आउनु भएको छ, यङ हुनुहुन्छ तपाईँको?
होइन, म चाहिँ यसमा एकदमै क्लियर छु है। मैले त निजामती सेक्टरमा आउनुभन्दा अगाडि नै मैले पढेको 1991मा चाहिँ पेपर एलिमिनेसन एक्ट भन्ने अमेरिकामा आइसकेको थियो क्या, बिल क्लिन्टनको पालामा।
हजुर।
त्यही भएर अरू कुरा त नेताहरूले गरिहाल्नुहुन्छ, विकासको कुरा, निर्माणको कुरा त हामी त नेता बन्नु पनि छैन। तर कर्मचारी प्रशासनको हिसाबले जस्तै हिम्माको जनताले, ढुकुरथुमको जनताले, बाँसबटेको जनताले घरमा बसी बसी एउटा सिफारिस ल्याउने वातावरण जबसम्म बन्दैन नि तबसम्म म चाहिँ असफल कर्मचारी हो भन्छु क्या। मेरो एउटा सिग्नेचर चाहियो भने पनि, जस्तो अहिले त हाम्रो EFT छ, भुक्तानी त हामी खाता खातामा पुऱ्याउँछौँ, त्यहाँसम्म भयो, धेरै कुराहरू त डिजिटलाइजेसनमा भयो। तर यदि कदम कदम मेरो सिफारिस चाहियो भने हिम्माको जनता, बलन्ताको जनता, ताम्लिसाको जनता, यता बाँसबटेको जनताहरूले पनि मेरो एउटा सिग्नेचर, त सिग्नेचर भनेको एक ख्यास गऱ्यो भने त 30 सेकेन्ड लाग्छ क्या।
किन आउनु पऱ्यो त?
त्यो लिनु पऱ्यो भने यहाँसम्म आउँछ। जबसम्म त्यस्तो खालको यो सूचना प्रणालीलाई जबसम्म हामी परिवर्तन गर्न सक्दैनौँ नि तबसम्म चाहिँ के छ भने हामी असफल राष्ट्र सेवा कर्मचारी नै हो। अरूले जिम्मा लियोस् नलियोस्, म चाहिँ आफूले आफूलाई असफल राष्ट्र सेवा कर्मचारी नै भनेर भन्छु। त्यही भएर काममा म खुसी छु, तर म यस हिसाबले चाहिँ म असन्तुष्ट छु कि। तर कुनै दिन यदि ढुकुरथुमको जनताले अथवा हिम्माको जनताले अथवा बाँसबटेबाट उहाँले बसी बसी यदि चाहिँ उहाँले चाहिँ सिफारिस त्यहीँ बसेर सिफारिस माग्नुभयो र यहाँ बसेर हामीले त्यहीँनिर जसरी हामीले अहिले EFTबाट भुक्तानी दिइरहेछौँ, उहाँको खातामै पुऱ्याएको छौँ, त्यसरी नै हामीले चाहिँ उहाँहरू बसेको ठाउँमा सिफारिस दिने व्यवस्था हामी यदि मिलाउन सक्यौँ भने यो त धेरै ठुलो कुरो छैन नि, सानो कुरो छ नि। यति सानो कुरा पनि जबसम्म गर्न सकिँदैन तबसम्म चाहिँ म चाहिँ असफल नै हो।
निजामती क्षेत्रमा यहाँले लागेको जस्तै तलब सुविधाको होला, कर्मचारीलाई कुरा होला होइन, अब नीति नियमको होला, के सुझाव दिनुहुन्छ? केही कमजोरी छ यहाँलाई लागेको?
यसमा कमजोरी त व्यापक छ होइन। जस्तै कर्मचारीलाई राज्यले अनि पब्लिकले अनि जनताले पनि अलिकति यहाँ आएपछि मैले पनि थाहा पाएँ, काम गरेन काम गरेर भन्छ। मलाई लाग्छ दक्षिण एसिया मात्रै नभएर विश्वको सबैभन्दा कम स्यालेरी पाउने भनेको चाहिँ नेपालकै कर्मचारी हो।
कर्मचारी हो।
तर एक्सपेक्टेसन चाहिँ के छ भने अमेरिकाको सेवाको जस्तो चाहिँ त्यो एक्सपेक्टेसन चाहिँ रहन्छ। स्यालेरी अनुसार त यतिको सेवा सुविधा पनि ठिकै ठिकै हो भन्दा फेरि अति त्यो फेरि हुँदैन है फेरि। अनि स्यालेरी चाहिँ त्यो खालको छ, सेवा सुविधा एकदम कम चाहिँ सेवा सुविधा छ। दुईवटा कुरा चाहिँ बढाउनुपर्छ, सेवा सुविधा अलिकति बढाइदिने हो र कानुन पनि अलिकति टाइटली बढाइदिने हो।
टाइट गर्नु यहाँको सुझाव छ।
यो दुईवटै कुरा भन्छ, रिवार्ड र पनिसमेन्ट।
अब निजामती कर्मचारीहरूको हामीले धेरै ठाउँमा नगरपालिकामा हेरेको छु होइन, गाउँपालिकामा छु, यो पोसाक नलाउँदा तपाईँकोमा चाहिँ अलिक कर्मचारीहरू टाइट गर्नुभएको छ प्रशासनिक रूपमा चाहिँ तपाईँ एउटा कार्यालय प्रमुख भएको हुनाले यो कर्मचारीहरूले पोसाक नलाइदिँदाखेरि के असर पर्छ जस्तो लाग्छ?
यसमा चाहिँ म तपाईँलाई क्लियर भन्छु। अनि जो चाहिँ मेरो भिडियो हेरिराख्नु भएको छ उहाँ म कार्यालय प्रमुखहरूलाई पनि म भन्छु, मैले यहाँ कर्मचारीहरूलाई पनि मैले भनेको छु, मान्नु तपाईँको एउटा बच्चा, ल प्रायः कार्यालय प्रमुख, ल तपाईँ चाहिँ एउटा गार्जेन, मान्नु कोही एउटा बच्चाले सियो जब चोर्छ नि, ए यसले सियो त चोरेको भनेर तपाईँले यदि तपाईँ आँखा चिम्लिनु भइदियो भने उसले कैँची पनि चोर्छ क्या।
लाइभ पनि छु।
ए यसले कैँची चोरेको भनेर तपाईँ अझै आँखा चिम गरेर बस्नुहोस्, त्यसले पछि मेसिन चोर्छ क्या। ए यसले यतिसम्म त चोऱ्यो भने तपाईँ अझै अन्डरस्टिमेट गरेर बस्नुहोस्, उसले चाहिँ पछि के छ भने घर फोर्छ भनेर भने जस्तै एउटा कर्मचारी त एउटा कार्ड त नलगाएको भनेर तपाईँ यो कार्ड त नलगाएको भनेर तपाईँ यदि भन्नुहुन्छ भने पछि उसले पोसाक पनि लगाउँदैन क्या। ए यसले पोसाक त लगाएन चाहिँ भनेर तपाईँ भन्नुहुन्छ नि, पछि उसलाई त्यो अफिसको टाइममा पनि आउनु उनलाई चाहिँ अल्छी लाग्छ क्या। यहाँ त तपाईँ आउँदा सबै कर्मचारी आइसकेको थियो नि होइन, उसलाई पछि अफिस आउनु पनि टाइम लाग्छ, के अरे उसलाई अल्छी लाग्छ।
सबै टाइम 9-5 एउटा हेबिट पनि हो भन्नुभयो जस्तो लाग्छ।
अनि यो ठिकै छ, यो एक दुई घन्टा ढिलो आएर के फरक पर्छ र भनेर तपाईँ अझै त्यसमा पनि तपाईँ अन्डर एस्टिमेट गर्नुहुन्छ भने पछि उसले अफिस आएर काम गरे बापत उसले एक्स्ट्रा सुविधा खोज्छ क्या, राज्यले त दिँदैन, उसले सेवा ग्राह्यबाट लिन्छन्। भनेपछि हेर्दा चाहिँ सानो कार्ड नला जस्तो, हेर्दा चाहिँ सानो पोसाक नला जस्तो, तर यसलाई टाइट नगर्दाखेरि चाहिँ अनुशासनमा चाहिँ नराख्दाखेरि त्यसको कुरा चाहिँ बिस्तारै बिस्तारै करप्सनसम्म जान्छ क्या।
ठुलो जान्छ। ठिक छ, तपाईँले कुरा गर्नु यो सुधार कुरा अरू जुन कार्यालय प्रमुखहरू हुन्छ, निजामती कर्मचारी हुन्छ, पोसाक नलाउँदाखेरि चाहिँ सेवाग्राहीहरूले कर्मचारी हो कि होइन भनेर चिन्न पनि गाह्रो हुन्छ जस्तो लाग्छ। र राज्यले दिएको यो भत्ता पोसाक हुन्छ नि, त्यो पनि दुरुपयोग हो जस्तो होला।
अनि नयाँ के अरे नयाँ सेवाग्राहीहरूले त त्यो एउटा दुविधा परिहाल्छ। फेरि यहाँ त के छ भने सेवाग्राही मात्र नभएर बाहिरबाट आउनुहुन्छ नि त आगन्तुकहरू पनि कहिलेकाहीँ त स्थानीय सरकार भनेपछि गेस्टहरू आउन सक्छ, भिजिटर आउन सक्छ।
पऱ्यो को हो? को हो? कर्मचारी हो कि होइन, आगन्तुक हो कि?
तर फेरि यस्तै ड्रेसमा टाइट भन्नाले जस्तै फिल्ड जाने कर्मचारीलाई ड्रेस अनिवार्य हुन्न। अनि जस्तै कहिलेकाहीँ अफ टाइममा चाहिँ शनिबार पनि काम गरिरहेको हुन्छन् साथीहरूले, ड्युटी आवरभन्दा अगाडि नै आएर यहाँ काम गरिराख्नुहुन्छ होइन, उहाँले त्यो अनिवार्य छैन, उहाँले भ्याउनु पनि हुन्न होइन। तर सिम्पली सामान्य अवस्थामा हो भने चाहिँ पोसाक चाहिँ हामीले लगाउनु पर्ने छ। अघि तपाईँलाई मैले भने अधिकांश भ्रष्टाचारको काण्डमा स्टिङ अपरेसनमा समातेको कर्मचारी हेर्नुहोस् त, तिनीहरू आउटड्रेसमा छन्, टक्क कार्ड लगाएको, टाई लगाएको, सुट लगाएर कोही पनि मान्छे घुस लिँदैन क्या।
कहाँ गर्व पनि हुन्छ नि होइन, प्राउड फिल हुन्छ।
टक्क ड्रेस लगाएर ऊ चाहिँ यदि त्यस्तो कमिसन घुस लिन्छ भने पनि सकेसम्म आउटड्रेस, अझै टेबल मुनि भन्छ नि छद्मवेश भनेपछि ती कर्मचारीहरू जो चाहिँ आउटड्रेसमा बस्छन्, मेरो लागि चाहिँ तिनीहरू चाहिँ उनीहरू चाहिँ they are ready for the corrupted क्या, they are ready for the corruption.
त्यो
करप्सनको लागि उनीहरूले एक प्रकारले गरेको तयारी हो।
यहाँनिर। तपाईँले देख्नुभएको छ कुनै कर्मचारी टाई साई सडक्क सुट लगाएर चाहिँ घुसमा आएको अनि स्टिङ अपरेसनमा परेको देख्नु भएको छ? सकेसम्म चाहिँ कार्यालयको समयभन्दा बाहिर अनि आउट ड्रेसभन्दा बाहिर त्यसरी चाहिँ उनीहरूले गरेको हुन्छ कि। अनि त्यही भएर ड्रेस त
अब कार्यालय समय कुरा गर्दा अब जिल्ला सदरमुकाम अहिले हामी यो उदयपुरको लिमचुङ गाउँ पर्यटक गन्तव्य हाइटमा पनि छौँ होइन, तर जिल्ला सदरमुकामतिरको चाहिँ आउट त्यसमा आउने अनि हाजिर गर्ने भाग दिने, कता बर्गर हाउसतिर जाने, कफी सेल्फी भाग त्यो पनि बिक्री देखियो। यो चाहिँ अब यिनीहरूलाई अन्य त्यस्ता कर्मचारीहरू जुन पसल आउँदा यहाँको सुझाव के छ?
यो चाहिँ यस्तो क्या, तपाईँले नेपाली उखान सुन्नुभएको छ, जस्तो आफू त्यस्तै च्यापु भन्छ नि, त्यो चाहिँ किन त्यस्तो हुन्छ भने जस्तो कार्यालय प्रमुख त्यस्तै कर्मचारी हुन्छ। लु म चाहिँ आउट ड्रेसमा आउँदा यहाँ चाहिँ म आउट ड्रेसमा आउने अनि मैले कर्मचारी चाहिँ तपाईँहरू चाहिँ ड्रेसमा, म चाहिँ टाइममा नआउने, तपाईँहरू टाइममा आइज भनेर भन्ने। निजामती सेवा ऐन 2049 र नियाली 50मा प्रष्ट रूपमा लेखेको छ। अनि कर्मचारीको आचरण सम्बन्धी नियाली 2065मा कस्तो खालको ड्रेस लगाउने र त्यस्तो ड्रेस नलगाउँदा के के गर्ने भनेर त्यहाँ प्रष्ट रूपमा लेखिरहेको छ त, हामीले केही गर्नै पर्दैन नि।
अब तपाईँहरूलाई चाहिँ कर्मचारीलाई अब यत्रो तपाईँहरू विकटमै रोयो अहिलेसम्म काम गर्छ, कटारीमा थोरै वर्ष पनि अब ताप्लेजुङमा काम गर्नुभयो होइन, यहाँहरूले जनप्रतिनिधिहरूले चाहिँ यहाँले कसरी काम गर्न अवरोध हुन्छ, कसरी चाहिँ कस्तो वातावरण सिर्जना गर्नुपर्छ?
अन्य ठाउँको जनप्रतिनिधि र लिम्चुङबुङको जनप्रतिनिधिमा मैले ठ्याक्कै एउटा भिन्नता चाहिँ के देखेको भने यहाँको जनप्रतिनिधिमा केही गरौँ भन्ने एउटा हुटुटी छ है, त्यो चाहिँ छ। सबै युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, आफ्नो ठाउँमा केही गरौँ भन्ने एउटा त्यो चाहिँ छ। अनि यहाँको जनप्रतिनिधि एउटा कमजोरी फेरि त्यो पनि छ फेरि, त्यो चाहिँ के छ भने उहाँहरूबिच जुन पर्याप्त मात्रामा कम्युनिकेसन हुनुपर्ने नि, त्यो म कम्युनिकेसनको चाहिँ अभाव देख्छु। जति पनि समस्या आएको छ त्यो कम्युनिकेसन अभावको कारणले गर्दा हो। अनि होइन त्यो कम्युनिकेसन उहाँले त नजान्नु भएको कि नसक्नु भएको कम्युनिकेसन चाहिँ म त्यो उहाँहरूमा देख्थेँ, जति हुनुपर्ने त्यति छैन।
विकटताको कारणले त होइन नि।
तर अनि सबै जनप्रतिनिधि एउटै डालोमा राखेर हेर्ने हो भने एउटा गुड पोइन्ट चाहिँ के छ भने यो कमिसन बापत घुस बापत भ्रष्टाचार गर्ने भन्नेमा चाहिँ मैले यहाँको जनप्रतिनिधित्व देखिनँ।
तपाईँ त हामी हेरिरहेको छौँ, अब पत्रकारहरूले जिल्लामा बसेर चाहिँ के गर्छ भने कहाँ कसरी के गरिरहेछन्, कसले राम्रो काम गर्छ त्यो देखेर तपाईँ त गाउँ गाउँमा जानुहुन्छ, गाउँको योजनाहरू आफै नाप्दै गरेको म भेट्छु, त्यसले चाहिँ के सघाउ पुग्छ जस्तो लाग्छ?
हो अनि कुनै पनि योजना छैन नि, हामीले चाहिँ नहेरिकन यदि भुक्तानी दियो भने पछि त्यो मिस्टेक हुनसक्छ।
फिल्मै गएर नाप्दै गरेको देख्छु।
विशेष गरी जहाँ जहाँ विवादास्पद योजना हुन्छ नि त्यहाँ चाहिँ हामी आफू जानै पर्ने हुन्छ। मैले त कतिपय भन्छु नि, यदि नियमसँग ढङ्गले यदि काम भएको छैन भने, काम अपुरो भएको छ भने त्यो पैसा त फ्रिजै गर्ने हो कि, त्यो त सरकारको पैसा हो नि। काम नगर्ने मान्छेलाई हाकिम साहब तपाईँलाई चाहिँ हामी यति चाहिँ कमिसन दिन्छौँ, तर तपाईँले चाहिँ यो बिल पास गरिदिनु पऱ्यो भनेर जुन आउँछ नि त्यो चाहिँ नो भन्ने हो क्या। काम नगरे त्यो त सरकारले जाने, सरकारको पैसा बरु यता फेरि रिटर्न भएर आउँछन्, तर त्यो पैसा फ्रिज गर्नुको लागि, त्यो पैसा रोक्नुको लागि पनि के भने कार्यालय प्रमुखले त्यहाँ फिल्डमा चाहिँ गएर हेरेको हुनु पऱ्यो त्यो कस्तो छ भनेर।
अब यो कार्यालय यस्तो अवस्थामा छौँ, एउटा सानो टहरामा छौँ हामी, यस्तोमा बस्नुहुन्छ, अब यस जिल्लाकै पर्यटकीय क्षेत्र पनि छ, लागिराख्नु भएको छ, यस्तो ठाउँमा बसेर एउटा निजामती राष्ट्र सेवक एउटा अलिकति लेभलको कर्मचारी बसेर काम गर्दा चाहिँ कस्तो मनमा चाहिँ कस्तो सिर्जना के आउँछ?
अनि यो अहिलेको जुन वर्तमान कार्यक्रम छ त, यो चाहिँ कार्यक्रम चाहिँ यो राम्रो कार्यक्रम होइन हो।
होइन होइन, यस्तोमा बसेर अहिले घर त बनाउँदै हुन्छ, तर यस्तो वातावरणमा बसेर गर्दा कस्तो यो आउँदो रहेछ माइन्ड सेटअप
ए होइन यो जुन छ नि त्यो यस्तो देश बुझ्नु छ भने तपाईँ दुर्गम ठाउँमा जानुहोस्, सिस्टम यो देशको सिस्टम बुझ्नु छ भने तपाईँ मन्त्रालयमा जानुहोस्।
विकट।
यस्तो अस्तव्यस्त छ सिस्टम नि। हाम्रो देशको सिस्टम किन भयो भन्दा टुप्पोदेखि बिग्रेको, टुप्पोदेखि नुहाएर बिग्रेको हाम्रो सिस्टम हो। अनि हाम्रो गाउँ हाम्रो समाज किन हामी यति पछाडि पऱ्यो भने चाहिँ स्थानीय तहमा गएर हेर्नुहोस् न, मान्छेहरू त यस्तो यस्तो यस्तै यति बिजोग छ। अहिले त हामीले शिविर सञ्चालन गरेका छौँ, नजिकबाट देख्न सकिन्छ क्या त्यहाँ जनताको पीडा। त्यही भएर यदि देश बुझ्नु छ भने यस्तो दुर्गम ठाउँमा जानु हो।
यथार्थ
म त आफ्नो गृह जिल्लाको दुर्गम ठाउँमा आएको छु, यसको मतलब मैले जनताको माया पनि पाएको छु। किन भन्दाखेरि मैले मेरो उदयपुर जिल्लाको विकट दुर्गम ठाउँहरू छ नि, मैले बुझ्दैछु क्या। मैले यो माटोलाई बुझेँ, यो माटोले मलाई बुझ्दैछ।
बुझ्नु। अब अन्तिममा कार्यक्रम अन्त्य चरणमा छौँ। अब निजामती क्षेत्रमा लाग्नुभयो होइन, बढुवाको कुरा पनि हुन्छ, के अरे अब गाउँतिरको धेरै गाउँमा बसेर सेवा गरिरहनु भएको छ, यहाँहरूलाई अब वैदेशिक अनुभव पनि हुनसक्छ, के अरे अध्ययनको लागि पनि आउँछ, त्यो मौका चाहिँ पाउनु भएको छ भएको छैन? अब के छ त्यसको लागि प्रोसेस भइरहेछ कि विदेश त अहिलेसम्म जानु भएको छैन जस्तो लाग्छ?
अनि यस्तो यो निजामती कर्मचारीमा त्यो मौका चाहिँ पाइन्छ। म त्यसको लागि पढि पनि रहेको छु फेरि। अनि मैले यो सेक्टरमा हुँदा मैले थुप्रो ठाउँमा अध्ययन चाहिँ म गरिरहेको छु, अध्ययन चाहिँ म प्रशस्त गर्छु। मेरो कोठा हेर्ने हो भने पनि कुनै हाकिम जस्तो छैन क्या, एउटा विद्यार्थीको जस्तो छ क्या। त्यो मौका चाहिँ पाइन्छ। सम्भवतः यो अबको 2 वर्षभित्रमा म पनि कतै न कतै अध्ययनको लागि जान्छु होला।
अध्ययन विद्या।
जहाँसम्म बढाउको लागि छ, बढाउको लागि जस्तै सहसचिव उपसचिव भएर पनि गरे त जनताको सेवा नै हो होइन।
जस्तै अब मानिलिउँ उपसचिव भयो, सहसचिव भयो भने यो लिमचुङ जस्तो दुर्गम ठाउँ, ताप्ले जस्तो दुर्गम ठाउँ, हाम्रो उदयपुर गढी जस्तो, रोतामाई जस्तो, भुटार जस्तो गाउँपालिकामा चाहिँ दरबन्दी छैन, त्यो चाहिँ पाइँदैन क्या। त्यही भएर अधिकृतले चाहिँ एउटा त्यो अवसर दिएको छ। त्यही भएर जुन अवसर सहसचिवमा छैन त्यो अवसर यदि चाहिँ यदि अफिसरमा यदि शाखा अधिकृतमा छ भने किन त्यही भएर मैले खुलेर काम गर्ने हो, म सन्तुष्ट छैन।
पेन्डिङ बढुवा पेन्डिङ गर्नु भयो क्या तपाईँ? हो।
जबसम्म के छ नि एउटा जनतालाई सहज रूपमा सेवा प्रवाह गर्न सक्दैन तबसम्म म आफूलाई आफूलाई असफल पनि म ठान्ने नै छु होइन। तर म खुसी चाहिँ छु क्या, किन भन्दाखेरि शाखा अधिकृत भएकै कारणले गर्दाखेरि सहसचिव भइदिए त यहाँ म आउनै पाउँदैन थिएँ, म त कुन चाहिँ सुगम ठाउँमा हुन्थ्यो होला। तर शाखा अधिकृत भएकै कारणले गर्दाखेरि आज म लिम्चुङबुङको जनताहरूसँग, आफ्नो गृह जिल्लाको चाहिँ जनताहरूसँग, योभन्दा अगाडि रोतामाईको जनतासँग म जोडिन पाएँ नि। त्यो भएको कारणले बडा नभएकोमा चाहिँ मलाई कुनै पनि पिर छैन।
ए अब कर्मचारी कुरा एक्टिभ र प्यासिभ हुन्छ नि कार्यालय प्रमुखले, त्यसले के असर पर्छ?
80% कर्मचारीहरू यदि डिप्रेसनमा जान्छ भने त्यो कार्यालय प्रमुखको कारणले गर्दा हो। यो त म त हो नै भन्छु। स्यालेरी पनि त्यस्तै खालको छ, ठाउँ दुर्गम त्यस्तै खालको छ, सेवा सुविधा त्यस्तै खालको छ, अनि कार्यालय प्रमुख पनि त्यस्तै भयो होइन। अनुशासनमा मात्रै चाहिँ गर्ने, हिट गर्ने, तर के छ भने प्रेरणा नदिने हो भने त कर्मचारी त धेरै निराश हुन्छ। त्यही भएर कर्मचारीलाई मोटिभेट गर्ने कि डिमोटिभेट गर्ने जनप्रतिनिधिले होइन है, त्यो चाहिँ सोल्ली 100मा 100% नै त्यो चाहिँ कार्यालय प्रमुखको चाहिँ जिम्मा हुन्छ।
हुन्छ,
अब भन्नु चाहिँ जनप्रतिनिधि साथ दिएन भनेर भन्छ, तर कर्मचारीलाई कसरी परिचालन गर्ने भन्ने सवालमा चाहिँ धेरै कुरा चाहिँ कार्यालय प्रमुखकै हात हुन्छ।
हामी अन्तिम चरणमा छौँ। अब लिम्चुङबुङ गाउँपालिकाको सम्भावना के देख्नुहुन्छ एउटा कार्यालय प्रमुख भएको नाताले, एउटा गृह जिल्ला भएको नाताले?
लिम्चुङबुङ चाहिँ सम्भावना भएको ठाउँ हो होइन। म त यसमा त एकदम प्रुफ नै दिएर चाहिँ भन्छु। एउटा नेतृत्वको एउटा जन्मथलो पनि हो। यसपालि देवराज राई उठ्नु भएको थियो, लिम्चुङबुङ हुन्थ्यो, जस्तै राजकुमार राई जस्तो नेतृत्व हुनुहुन्छ। यहाँको चाहिँ प्रतिपक्षी नेतृत्वहरूमा पनि मैले एउटा के देखेको छु, अरू प्रतिपक्षी नेतृत्वहरूले पनि सिक्नुपर्ने लिम्चुङको प्रतिपक्षबाट चाहिँ के हो भने नि, उहाँहरूले गर्ने आलोचना, उहाँहरूले चाहिँ पालिकालाई चाहिँ उठाउने प्रश्नहरू यति क्रिएटिभ हुन्छ, म त त्यो एकदम एप्रिसिएट गर्छु। अरूले चाहिँ म त रोतामाई पनि बसेँ, उदयपुर गढी पनि बसेँ, कटारिया पनि मैले त बसेँ। म उदयपुर गढी त मेरो आफ्नो घरै त हो, बसाइ त मेरो त्यहीँ छ।
उदयपुर गढी पनि बस्नुभयो? ए कार्यालय प्रमुख।
म त्यो तुलनामा यसो हेर्छु, त्यहाँ चाहिँ अलिकति पूर्वाग्रही ढङ्गले हो कि त्यो प्रश्न थाहा हुन्छ क्या। तर यहाँ चाहिँ अधिकांश दिन जस्तो कि मैले राजकुमार कोही भन्छु उहाँहरू होइन, म यो उहाँले हेरिराख्नु भएको छ, म यो सम्झि पनि बस्छु, उहाँ त यहाँ हुनुहुन्न, तर पनि उहाँहरूले दिने सुझाव भनेको यति क्रिएटिभ हुन्छ, त्यो नाइ भन्नै नसक्ने गरी उहाँले त्यस्तो खालको भनेपछि त्यही भएर लिम्चुङबुङमा सबैभन्दा सानो बजेट भइदिए पनि यो खालको सिस्टम बस्नुको कारण चाहिँ के हो भन्दाखेरि प्रतिपक्षहरूबाट आउने सुझाव पनि पूर्वाग्रही ढङ्गले नभएर चाहिँ के छ भने त्यो एउटा क्रिएटिभिटी चाहिँ आउँदो रहेछ हौ, र ब्यालेन्स बनाउनु चाहिँ त्यो सहयोग चाहिँ हुँदो रहेछ। अनि फेरि अनि
यहाँ त यहाँको सामाजिक सञ्जाल पनि सक्रिय देखिन्छ, त्यसले कर्मचारीहरूलाई पनि होइन अब प्रोत्साहन पनि भएको छ, यहाँ बाँसुरी पनि फुक्नुहुन्छ होइन।
हो।
अब यदि निजामती कर्मचारी नभइदिनुको भए तपाईँलाई के पाइन्थ्यो, के कुन रूपमा देखिन्थ्यो होला समाजले योगेन्द्र राज गुरुङलाई?
ए होइन, विदेश चाहिँ म जाँदै जाँदैन थिएँ, किन विदेश त मलाई धेरै अफर आएको नि त।
विदेशतिर देखिन्थ्यो? हो।
त्यति बेला पनि जति बेला म बेरोजगार हुन्थेँ त्यति बेला 68,000 चाहिँ पर मन्थ हुन्छ भनेको थिएँ। यदि म निजामतीमा नआएको भए म चाहिँ के छ भने आर्मी र पुलिस हुने त उमेर मेरो गइ नै सकेको थियो, तर म एकदम बेस्ट टिचर चाहिँ हुन्थेँ, टिचर पनि हुन्थेँ र तर टिचरभन्दा पनि मलाई खोपरी इङ्ग्लिस एकाडेमी भक्तपुरको त्यहाँ पढाउँदा पनि मलाई इसिए टिचर भन्थ्यो क्या, एक्स्ट्रा करिकुलम एक्टिभिटिजको टिचर मलाई बनाएको थियो। म अलराउन्डर टिचर हुन्थेँ र मेरो सपना पुरा नभएको छ नि, अपुरो सपनालाई चाहिँ म विद्यार्थी मार्फत म पुरा गर्न लगाउँथेँ। म धेरैभन्दा धेरै विद्यार्थीहरूलाई म मोटिभेट चाहिँ म गर्थेँ।
हामी अन्तिम चरणमा छौँ है, मैले पटक पटक अन्तिम चरण भनेको। अब तपाईँले यो सञ्चार माध्यम पत्रकारहरूले, पत्रकारिता गर्ने मान्छेहरूले चाहिँ दुर्गम एरियालाई कस्तो रूपमा हेर्दो रहेछ र कस्तो खालको भूमिका खेल्दा चाहिँ विकास निर्माण र समृद्धिमा चाहिँ सघाउ पुग्दो रहेछ तपाईँको विचारमा?
अनि यस्तो पत्रकारहरू, सञ्चारकर्मीहरूदेखि मात्रै नभएर इभन अख्तियारका मान्छेहरू पनि के छ भने प्रायः दुर्गम ठाउँ भनिसकेपछि सकेसम्म आउनु नपरे हुन्थ्यो, त्यहाँनिर सकेसम्म कम मात्रामा जानु परे हुन्थ्यो भन्ने भावना चाहिँ हुँदो रहेछ। म यहाँबाट सम्झिन चाहन्छु, जस्तै भोटराज दाई आइराख्नुहुन्छ, के छ कसो छ भनेर हामीलाई खुसी लाग्छ क्या त्यसरी फिल्डमा आउँदाखेरि। अनि हाम्रो विश्वराज तामाङ आउनुभयो, हामीलाई खुसी लाग्छ। हिजो गजेन्द्र राई पनि आउनुभएको रहेछ। अनि दुर्गममा त हामी यहीँनिर बसेका छौँ, हामी यहीँनिर रमाएका पनि छौँ होइन। सञ्चारकर्मी मित्रहरू पनि उहाँ बसेर चाहिँ सोधिबस्नुहुन्छ के छ कसो छ, अनि अझै विज्ञापन आएन। म त कतिपय त नामै पनि भन्नु लाग्छ, म त नाम त म भन्दिनँ होइन।
नभन्नु।
अनि के छ भने विज्ञापन हामीलाई किन नदिएको, एकचोटि आएको छैन यहाँ, म यहाँ आएको 21 महिना भइसक्यो, एकचोटि आएको छैन। हुन्छ तपाईँलाई चाहिँ दिने भन्दाखेरि रिसाएर झर्किएर होइन एकचोटि आउनु त परेछ है, किनभने उहाँ आउनुभयो भने अब त अलिक बादपछि हामी सुविधा सम्पन्न भयो भने त हामी सर्छौँ। तर तपाईँले देख्नुभयो नि हाम्रो यहाँ भिडियो हेर्नुहोस् त, यो ओडा जस्तो कोठामा हामी बसिरहेको छौँ, कम्तीमा यस्तो खालको कुराहरू हेर्दा पनि हामीलाई त मजा लाग्छ नि त।
राज्यको चौथो अङ्ग, अनि यो राज्यको चौथो अङ्ग आइसकेपछि यो लिमचुङ जस्तो दुर्गम ठाउँमा चाहिँ हेर्नु पर्दैन। अनि के के यदि नराम्रो न्युजहरू छ भने चाहिँ त्यो चाहिँ नि बाटो बिग्रियो, यस्तो बिग्रियो, हामीलाई रहर हो र यहाँको जनप्रतिनिधिलाई, यहाँको जनतालाई रहर हो त्यो बिग्रेको बाटोमा हिँड्ने?
गर्नुपर्छ नि नेटको के पुलिसको पर्दैन।
किन यहाँनिर चाहिँ बाटो बजेट नभएर?
मैले भुक्तानी लिने
अनि उहाँहरू चाहिँ आएर आउनु न फिल्डमा, तपाईँ यसरी आइदिनु भयो, त्यही भएर मलाई खुसी लाग्छ।
यो त उहाँ थियो त, मेरोमा थियो त।
म त सबै पत्रकार मित्रहरूलाई म अनुरोध के गर्न चाहन्छु भने आउनुहोस् क्या, यसरी दुर्गम ठाउँमा आउनुहोस्।
खोइ अस्ति यहाँ खोजेँ, अनि उता तपाईँकोमा लगेको भने खोजेँ।
अनि यदि आउँदा आउँदै पनि तपाईँहरूले भने जस्तो छैन भने रिसाउनुहोस् न, उतैबाट फोन गर्ने, उतैबाट विज्ञापन माग्ने, अनि उतै रिसाउने के।
अनि यो त मेरोमा थियो त, कसरी यो कसरी आयो? हरायो भनेर फेरि मसँग थियो त, मसँग त्यो राख्नु।
अन्तमा यहाँलाई मैले कार्यक्रम अन्तिम रूपमा गर्न लाग्छ। यो मैले सोध्न बिर्सेका र यहाँलाई भन्नै मन लागेको, म अहिले हामी लाइभमा छौँ, रेकर्डिङ पनि छौँ, कि यहाँलाई छुटेका कुराहरू भन्न लागेको छ र यो बसाइले जुन कुराकानी भयो यहाँलाई कस्तो महसुस भयो?
ए ल, सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार, दाजुभाइ तथा दिदीबहिनी अनि मेरा सहकर्मी मित्रहरू, प्रशासक साथीहरू पनि सबैलाई नमस्कार। धेरै कुरा त यहाँनिर नै आइ नै सकेको छ। यो कुनै पनि काम गर्दा चाहिँ एउटा फर्मुला हुन्छ, एउटा चाहिँ सूत्र हुन्छ। अघि मैले चाहिँ त्यो कुरा भने र अहिले चाहिँ भन्नुपर्दा यदि हामीले नीतिगत रूपमा नछोडिकन यदि काम गऱ्यो भने हामीलाई कसैले पनि दबाबले हामी झुक्नुपर्ने आवश्यक छैन। सर्रदेखि यदि हामी नडराउने र कानुनी रूपमा यदि हामी नचुकिकन काम गर्ने हो भने हामीलाई कसैले, हामी कसैको दबाब हामी पर्नेवाला छैनौँ। धेरैजना साथीहरूले के भन्नुहुन्छ भने स्थानीय तहमा भनेको काम गर्ने भनेको झ्याउ छ, त्यहाँ भनेको धेरै दबाब आउँछ भनेर भन्नुहुन्छ। तर म भन्छु यदि स्थानीय तहमा जति काम गर्दा यदि रमाइलो कुनै आनन्द ठाउँ छ भने बरु मलाई भन्नुहोस्, किनभने जनतासँग प्रत्यक्ष रूपमा भिज्न पाइन्छ, उहाँहरूसँग बोल्न इन्टरेक्सन गर्नु पाइन्छ, धेरै धेरै माया पाइन्छ। त्यही भएको कारणखेरि अझै पनि धेरैवटा स्थानीय तहहरू खाली छन्। सकेसम्म स्थानीय तहमा साथीहरू जानुपर्छ र सकेसम्म दुर्गम ठाउँमा जानुपर्छ। दुर्गम ठाउँमै लालीगुराँस फुल्छ भने जस्तै दुर्गम ठाउँ हो हाम्रो चाहिँ कार्यक्षमता देखिने भनेको चाहिँ हाम्रो दुर्गम ठाउँ नै हो। अनि अफिसर भइसकेपछि अझै अघि मैले भन्नु छुटाएको, पदमा भइसकेपछि पोस्टमा भइसकेपछि आफू जन्मेको हुर्केको अब अझ गृह जिल्ला भन्छ नि, त्यहाँ चाहिँ जानुपर्छ है, सम्झेर जानुपर्छ। नत्र भने पछि रिटायर भइसकेपछि आफूलाई चाहिने ठाउँ त त्यही हो। रुख जतिसुकै अग्लो किन नहोस् त्यसको जरा त चाहिँ जमिनै हुन्छ भने जस्तै हामी जतिसुकै ठुलो पोस्टमा किन नहौँ तर हाम्रो साथी भाइ आमा बुवा दाजुभाइ इष्टमित्र त हाम्रो आफ्नो गाउँठाउँ हुन्छन्। त्यही भएर फर्केर आफ्नो गाउँठाउँमा चाहिँ जानुपर्छ है, र आफ्नो जिल्लाको आफ्नो गाउँठाउँको मान्छेलाई केही न केही चाहिँ गर्नुपर्छ है।
त्यही भन्न चाहन्छु। हस्, यहाँलाई समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
अब म यो चाहिँ भन्न चाहन्छु।
त्यो thank you sir.
हस्, धन्यवाद दाजु, हस्।
ल।